साथीहरू, अब चाहिँ हामी जाँदैछौँ।
यस्तोहरू अझै नि यत्रो हल्को नि पाँचवटा पाँचवटा थप्यो भने आकाशमा पुगिन्छ।
पुग्छ होला त्यो, एकचोटि थप न, पुग्छ, पुग्छ कि पुग्दैन। यहाँनिर चाहिँ यस्तो दामी यो निसम्म छ। ल यहाँबाट चाहिँ यस्तो। ल ल ल ल,
यो रुन्नु आँटेको थियो।
राम्रो, म त डर, कति टाटो न टाटो भएको। मलाई त डर लाग्यो के यो कति टाढा। हामीले चाहिँ आइसक्रिम जुजु ढाउ कस्तो छ मम्मी बुबालाई? सन्ध्या खानु मन लागिसक्यो होला। ल साथीहरू, हामी चाहिँ अब पुलतिर जाँदैछौँ। छोड्नु हाम्रो मम्मी चाहिँ हिँड्न सक्नु, छोड्नु न भन्छ। साथीहरू, यहाँ मन्दिरमा पनि टिकट काट्नुपर्ने रे। फाइनली यहाँ चाहिँ हामी जुनीसँग आइपुग्छौँ। जुनीले आज भात खुवाउने रे। यहाँ छ हाम्रो मम्मी र आन्टी गफ सुन्दै बसिरहेको छ। Everyone, welcome back YouTube channel. हामी चाहिँ ब्याक टु ब्याक घुम्नु गइरहेको छौँ। हाम्रो काम चाहिँ केही पनि छैन, बस एउटा घुम्ने। मम्मी बुबाहरूलाई चाहिँ हामी घुमाउन लिएको हो। सो हाम्रो मम्मी चाहिँ अस्ति बिरामी, प्लस म पनि बिरामी, त्यसपछि कन्टिन्यू हामी चाहिँ घुम्न गइरहेको छौँ। हिजो चाहिँ पशुपति गयौँ भने आज चाहिँ हामी कहाँ जाँदैछौँ केशव, थाहा छ तिमीलाई? उसको पनि फर्स्ट टाइम हो। केशव सम्झना चाहिँ मेरो साथमा बसेको अब वैशाखमा चाहिँ 1 वर्ष पुग्छ। आज चाहिँ हामी साँगा जाँदैछौँ गाइजहरू, साँगा भक्तपुर। मेरो पनि सेकेन्ड टाइम हो। दादा कान्छो दादा विदेश जानुभन्दा जानु लाग्नु आँट्नु हुँदाखेरि हामीलाई त्यहाँबाट लानुभएको थियो। आज मेरो पनि फर्स्ट टाइम। हाम्रो कान्छा दादाले लिड गर्नुभएको थियो त्यति बेला चाहिँ, आज चाहिँ म गर्दैछु। मान्छेहरू चाहिँ यता हुनुहुन्छ यतातिर।
यस्तो बाइकहरू चाहिँ कसरी बनाउँथ्यो होला है?
हामी चाहिँ यहाँ जडीबुटी आइसकेको छौँ। बताउनु भयो।
यहाँ चाहिँ यस्तो बबाल बबाल भ्यूहरू देखिरहेको थियो, तर त्यस्तै मैले चाहिँ गर्नु पाइनँ। फेरि बाटो बनाउँदै हुनुहुँदो रहेछ कि अगाडि चाहिँ। यहाँनिर चाहिँ यो भक्तपुर क्यान्सर हस्पिटल जाने बाटोमा हामी चाहिँ आइपुग्यौँ। आमामामा, धुलो त यति धेरै होइन कि अब अगाडि चाहिँ धेरै बाटो बनाउँदै हुनुहुँदो रहेछ कि। यहाँनिर चाहिँ यस्तो राम्रो ठाउँ रहेछ छ, जे होस् मुनि मुनितिर चाहिँ यस्तो दामी दामी छ क्या। तर साथीहरू, यो यति मलाई लामो बाटो लागेको थियो कि पहिला त जाँदाखेरि यति लामो जस्तो चाहिँ मलाई लागेको थिएन। यो चोटि जाँदाखेरि चाहिँ आमामा यति बेसी टाढो लागेको होइन नि मलाई, कहिले पुगिँदैन कहिले पुगिँदैन। फेरि लोकेसन पनि अर्कै ठाउँमा आएछु, झन् गाह्रो झन् गाह्रो मात्रै झन् गाह्रो। यो त यस्तो गाह्रो लामो बाटो थिएन। मम्मीहरू चाहिँ हामीभन्दा अगाडि पुगिसक्नु भएको थियो कि।
फाइनली हामी चाहिँ साँगा आसपास आइपुग्यौँ। यहाँनिर देखिरहेको छ। हामी चाहिँ पुलको मुनि आइपुग्यौँ। अಯ್यो सम्झना। साथीहरू, हामी चाहिँ भेला भयौँ, कोही कता कोही कता। मेरो त लोकेसन त ऊ परको भएछ।
हाम्रो चाहिँ ऊ तलको मुनिकै त मासु ठाउँकै पऱ्यो।
आमाहरू यता। दिदीहरू चाहिँ अगाडि फर्स्टमा, आन्टीहरू यहाँ हुनुहुन्छ।
के सानो बजीहरू भन्छ मलाई झुक्काउने छ भनेर पछाडि छ भने त कान्छीले।
हामी चाहिँ यता आइपुग्यो है। पछाडि हुनुहुन्थ्यो नि त, हामी पर गयौँ। त्यो दाइ पनि फर्स्ट टाइम रहेछ। राम्रो राम्रो, कति डर लाग्दो ठाउँहरू हो। राम्रो राम्रो ट्याङ्की नै ट्याङ्की।
गाउँ हो, साह्रो रमाइलो ठाउँ है यता चाहिँ, गाउँ गाउँ टाइमको। ल जाउँ घुमेर आउँ।
भोजपुरभन्दा थोरै डिस्टेन्स छ नि
ल साथीहरू, यहाँ त गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्ने ठाउँ है। हामी के खान आएको?
आमा
के सब दिए नि मको मको के सब ओडाना मारा पा हुका ठाउने हो, खाना देखि टपाना हो।
खै होइन
कता यताबाट?
फुपू
यहाँ मन्दिरमा पनि टिकट काट्नुपर्ने रे, अचम्म गरे।
टोखा जस्तै हो।
टोखा होइन,
बच्चा हामी आएको क्या
गफ नदेऊ है त।
अँ भन्नुहुन्छ थाहा छैन हाम्रो घर।
मन्दिर आमा र आप्पालाई यहाँ ल्याउने मेरो सपना थियो।
है ल ल ल छोराछोरी आमछम छातिया चोसी मन कोटा
ऊ त्यहाँ तल फुल हेर्नु,
एकदम फेरि गुच्छ thank you.
कति फाफाल्टो कलरको फुल
के ए अँ शिवयात्रीको दिन होला। ड्रिङ्किङ वाटर अरे, खाने पानी यस्तो भयो।
तर भने जे सम्झना लगाउनु सके है
आइसक्रिम ड्यु मोमो यहाँ न
मा
चाट्ने बजे
मा होइन।
320 320 डुबु।
दिस्यो चाहिँ मम्मी ड्यु हो। हाम्रो मम्मीलाई स्ट्रिम चाहियो अरे, स्ट्रिमको याद आएछ मम्मीलाई। ल आन्टीहरू, ल बासे बासे त हामी बाँदर रुङ्ने ठाउँको जस्तो छ, बाँदर रुङ्ने ठाउँ जस्तो यहाँ। ल है हाम्रो भाइ आइपुग्यो। अँ मान्छे त खोइ आन्टीको उसो यति यति खुट्टा नि भ्याइँदैन आन्टी। म चाहिँ दोस्रो पल्ट आइसकेँ यहाँनिर। खै आमा टिकट सिस्टम म अछक्कै परेँ, मन्दिर जस्तो कुरा हो भने।
बल्ल बल्ल
सङ्घा ल ल है त। ऊ केशवको कति हात जत्रो कि कति जत्रो र माथि हेर। के दी चाहिँ सन्जना जत्रै छैन, सन्जना जत्रै हुनुहुन्छ। केशव हेरेको हेरेको भइगयो त।
साङटाङ।
आम्मामामामामामा। ल साङ्गा।
आकाशमाथि यत्रै हुनुहुन्छ।
ल यहाँ चाहिँ यस्तै मेरो दोस्रो प्योर भेजिटेरियन फुड। ल यहाँ चाहिँ यस्तो दामी भ्यू देखिरह। ल यहाँनिर चाहिँ यस्तो दामी युनिसम्म छ, यस्तो छ। बिस्तारै नै मम्मी त्यसो यस्तो। ल
खाएको हातले कसरी छुनु?
के हुन्छ त भगवान् के सबले अघि बनाएको है यस्तै शिवलिङ्ग
बनाएको चित्र यही हो।
के अरे महादेवको शिवजी।
बनेको त के छ
अँ क्ले बन्यो म त। अँ ल यहाँबाट चाहिँ यस्तो साथीहरू अब चाहिँ हामी जाँदैछौँ।
यस्तोहरू अझै नि यत्रै अल्गो नि पाँचवटा थप्यो भने आकाशमा पुगिन्छ।
पुग्छ होला त्यो एकचोटि थप न, पुग्छ पुग्छ कि पुग्दैन।
सर्ट पनि कति धेरै, सर्ट कति धेरै छ
यहाँको व्यवहार चाहिँ यति नै छ। अब कहाँनिर जान्छौँ हामी सबैजना निराश निराश,
सर्ट भोकाले।
जहिले तिमीलाई चाहिँ भोक मात्रै लाग्छ। खोइ मम्मीहरू बुबा खोइ लिएर अब चाहिँ हामी यहाँबाट जान जान रेडी छौँ।
मलाई जाँदैछौँ तर बजेहरू हराम भयो।
यहाँनिर यहाँदेखि चाहिँ यस्तो भ्यू छ। आउनुहुने भक्तजनहरूको चाहिँ लाइन छ है, सबैजना रमाइराख्नु भएको छ। यस्तो ल साथीहरू हामी चाहिँ अब पुलतिर जाँदैछौँ। छोड्नु आयो हाम्रो मम्मी चाहिँ हिँड्न सक्दैन, छोड्नु न भन्छ।
पानी त म हातै बोक्छु ल्याउ।
ल अब चाहिँ हामी पुलतिर जाँदैछौँ।
मलाई चाहिँ डर लाग्छ है,
पानी चाहिँ हातमै बोक्छु ल्याउ त्यो चाहिँ।
अब यहाँ खतरा उब्रियो, के के चाहिने के के खानु मन लाग्ने।
मलाई चाहिँ डर लाग्छ।
हामी चाहिँ हिँड्यो गाई अरू मान्नु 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 आन्टी आन्टी मम्मीलाई त
आमा हिँडिसक्नु भयो गाँठे हेर्नु
आमा त के भन्छ पक्रिनु पर्छ है आमालाई त। मम्मी नजानु ल है आमा चाहिँ ल मम्मी जो चाहिँ नजानु नाच्दै नाच्दै जानु रे। के सबै डर चेर्वा। मलाई जहाँ पनि यो नेपालको झन्डा हुने ठाउँ चाहिँ मलाई बडै राम्रो लाग्छ कि। ल है आन्टी नडराउनु है, मलाई त डर लाग्छ यो बिच बिचतिर त डर लाग्छ। के छ? म त के गरी जाऊ, मम्मीले ढुङ्गामाथि मुटु राखेर जानु रहेछ है। राम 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 राम। मलाई त डर लाग्यो के यो कति टाढा। यति धेरै हावा आउँदा नि मलाई गर्मी भइरहेछ क्या यहाँनिर। अब चाहिँ अलिक राम्रो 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 नयाँ यति ए कति सानो सानो टार पनि टाँगेको हो त नि। राम राम राम। हाम्रो मम्मी डर लाग्नु, ए मलाई डर लाग्यो आन्टी। ए यो कस्तो दिदी अलि नै फेरि
हल्लिँदैन कि त जतिको हल्ला न हल्लिँदैन यहाँ त।
अहिले कति सानो सानो टार पनि त अलि मोटो मोटो राख्नु नि त नि।
कस्तो सानो सानो हो र।
ल ल ल ल यो
सम्झना त रुन्नु आँटेको थियो।
राम्रो, म त डर कति तातो न तातो भएको। ल बल्ल यहाँ आइपुग्यो है।
हल्ली त नहल्लिँदो रहेछ खोइ खोइ
कुदेपछि त
नहल्लिँदो रहेछ।
डरले। अनि यो आँखाले नभ्याउने पुल त राम्रो पर न पर टाढा रहेछ। राम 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 राम। झन् सातो छ के सबलाई डर लागेन अरे नाटक। जो चाहिँ बाजेको टोपीले आँखा छोपेर आएको
बाजेको टोपीले होइन बाजे, म आफै कुदेर आएको नि।
के त
तपाईँ बाजेको हात छोडेर मैले आफै आएको कुदेर।
होला यहाँ त होला, यहाँ टोपीमा त होला नि। पानीपुरी खाइदिनु आन्टी,
आउनु यो त मैले खान्छु, यो त नगरेको हुन्छ भिडियो अरे के।
तपाईँ झन् कस्तो मिठो बोल्नुहुन्छ नि। साथीहरू अब चाहिँ हामी यहाँबाट अब घर जाँदैछौँ। यहाँनिरबाट पुलदेखि चढेर पनि झरेर पनि डराएर पनि अब चाहिँ पानीपुरी खाएर जाँदैछौँ।
अघि चाहिँ हामी बाइक बाइक कोही ट्याक्सीमा गर्दै गयौँ भने अहिले चाहिँ हामीलाई एकदम फ्यामिली दाइ हुनुहुन्थ्यो, उहाँले रोकेर हामीलाई चाहिँ ल्याउँदै हुनुहुन्छ। यहाँ चाहिँ बाटो बन्दैछ, उहाँ चाहिँ एकदम फ्यामिली हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो। बाई बाई सागा, हामी चाहिँ बाई सागादेखि आएर सागादेखि हामी छोडेर जाँदैछौँ। यति धुलो कि ड्राइभर दाइ चाहिँ यति फ्यामिली हुनुहुँदो रहेछ कि सबैजनालाई अटार ल्याउनु भयो कि 8 9 जना 8जना हामीलाई चाहिँ लिएर आउँदै हुनुहुन्छ। जाम। साथीहरू, म यो बाटो कतिचोटि हिँडिसकेँ तर ताजमहल यहाँ पहिलोचोटि देखेँ क्या, ढिलो भयो क्या मैले त्यो फोन निकाल्दा के गर्दाखेरि। हामी चाहिँ सागाबाट कति बजी हिँडेको भने 4 4:30 बजी हिँडेको होला। जामले गर्दाखेरि हामी डुम्सम्म आइपुग्यो, जुनहरूसम्म आइपुग्दाखेरि 7 बजी।
हामी चाहिँ यहाँ तिनकुनेमा आइपुग्यौँ। अब चाहिँ घर पुग्न लाग्यो, बानेश्वर चाहिँ हामी पुग्न लाग्यौँ। हामी चाहिँ चेप्टाइ चेप्टाइ छौँ है। 2 घन्टा लाग्यो भक्तपुरबाट आइपुग्नु।
ढिलो भए पनि भाइले त रोकाएर के गर्ने भन्नु।
फाइनली यहाँ चाहिँ हामी जुनेसँग आइपुग्छ है। जुनेले आज भात खुवाउने रे। यहाँ छ आन्टी।
कुकर त चारैतिर खोजेन भेटिनँ।
अब दुईचोटि बनाउने होइन यो कुकरमा खलाउने, त्यो बनाएर अनि यो बनाएको छु।
जुनेले अचार बनाएको रे।
कता खाइहाल्ने कस्तो कस्तो
के छ?
मलाई नानी खानु
ल अलिकति खाइ ल।
बफ
कस्तो
अचार खाने रे दिदीले।
खाएन।
अलिकति खाइ ल। यहीँ खान्छु कस्तो उठ्यो क्या मलाई खाने।
फिगर तिम्रो दामी। नै
आज त
हाम्रो मम्मी र आन्टी गफ सुन्दै बसिरहेछ।
किरादेखि अहिले पनि मैले जङ्गलबाट सोठो काट्नु गएँ डोका लिएर भने त्यो हेरेपछि मेरो भारी पुग्छ। अनि किरा, यो किरा मार्ने यो
मम्मीको देखा जति छ मलाई सरे।
किराहरू देख्यो भने मलाई
किरा मार्ने त यो हो। ए सुनिता छिटो आइज न, यहाँ मलाई अपहट अफझट पऱ्यो है,
म है, म किरा मार्ने चाहिँ।
हाल्नै मन लाग्दैन।
आइज न भनेदेखि मम्मी भने।
किराहरू देखेपछि मलाई त केही लाग्दैन, छोइदिन्छु।
अनि आइज त किरा मार भने किरा मार्नेले बोलाउँछ।
कसरी गर्नु सर्प जस्तो लाग्छ।
नभए भौरी खन्नु होइन, भौरी खन्नु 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 अनि एउटा झारेर त्यहाँ भौरीमा लाएर अनि खटाल्नु, अनि त्यो माथि उसको माथि उफ्रिनु, त्यसो गर्छु।
हाम्रो मम्मी र दिदी एउटै सेम एउटै।
सर्प आयो भने
म चाहिँ फेरि कस्तो भने सर्प देखेँ भने चाहिँ सर्पको त काँचुली समेत पनि मलाई डर लाग्छ।
मलाई सर्पसँग चाहिँ
मलाई सर्प त डर लाग्दैन, सर्पदेखि चाहिँ म हेर्छु किरा चाहिँ त
ऊ हो, त्यस्तो हुँदो रहेछ क्या आन्टी? यस्तो
मलाई सर्पसँग डर लाग्छ, अरू केही
के
हो, यस्तो रहेछ क्या, सर्पसँग डराउने मान्छे किरा डराउँदो रहेछ।
लाग्दैन।
सर्पको चाहिँ त म काँचुली देखेँ पनि डर लाग्छ। राम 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 राम।
मलाई सानो सानो समात्छु, ठुल्ठुलो चाहिँ समात्दैन।
सर्प त बहिनी मलाई हेर्न मन लाग्छ, किरा चाहिँ किरा त आमामा बहिनी म त
सर्प त त्यो देखेपछि नम्बर जित्दै नबुझ्ने।
सर्पलाई त म लगारी ठगारी मेरो छोरीलाई, ठुलो छोरीलाई खाएँ क्या।
हामी पनि पहिला त मैले फेरि बरु सुत्ने बेला खानु ल।
पहिला सर्प देख्ने बित्तिकै म त मारिहाल्नु मन लाग्छ। सानो सानो सर्प लखारी लखारी कच्ची हातमा छ लट्ठी छ भने ट्याक्क यसरी टाउकोमा छिर्दाखेरि ट्याक्क समात्छु, मेरो बच्चा
खाना
हाम्रो हजुरबा जस्तो के गर्नुहुन्छ यसरी।
हजुरबारे मम्मीको हजुरबा।
म त सम्झिनेकोदेखि पिता केमा पैसामा खाएर आउँदै थियो, केमा के महिना आमै ड्युटीमा के अरे समातेर पाउनु बनाउनु पर पैसा आमै यसो बटाएर होस् भने अनि यस्तो लाउनु थियो कि बिहार लाउनु भएको
यसरी बटार्ने
बुबाले त्यसरी बटार्नु भएको अरे क्या तिहारको दिन।
थियो, समातेर बुबा भने समातेर आमै यस्ता
ए
बियर लागेको थियो अरे नि त बुबालाई।
इस्सा हरे हरे
बियर होइन, बियर लागेको त्यो के लाग्छ?
अँ, लाग्दैन चाहिँ।
कहाँ पाएँ।
त्यो जति हिँड्छु जाँदै
हामी त कार्तिक व्रत गइहाल्यौँ।
मलाई देखेपछि लट्टिजान्छ
अनि लाउनु भएको लाउनु
ए गडुल वर्ग भएको मान्छे
अनि
दुइटा
हामीले
लट्टिजान्छ। अनि के
तपाईँलाई देखे बित्तिकै बुबा लटपटी जान्छ
गरुड वर्ग हुनेलाई सर्प देख्ने बित्तिकै लटपटिन्छ अरे क्या।
त्यस्तो गडुल वर्गलाई हुन्छ क्या, त्यो छाया देख्ने बित्तिकै
हो र?
ए अनि
सर्प क्या।
ए
मलाई रिस पनि उठेको थियो त्यो दिन क्या, मलाई रिस पनि अलिक उठ्यो।
म त कति पक्रन्छु।
अनि
मेरो चाहिँ भाग छ नि, मेरो भाग छ।
ए, अब चाहिँ खाना खाँदैछौँ हामी चाहिँ आन्टी जुनियर है।
यो खाना।
ओइ, म त थोरै भाँडे जुनु। ओइ, त्यत्रो नखाने, त्यत्रो नखाने, म नखाने नखाने।
यति खाऊ न, यति खान्छ क्या त्यति।
हामी चाहिँ यति भन्दै मेरो भिडियो चाहिँ यहाँ एन्ड गर्छु। Bye bye.
ला तिमीलाई पनि।
उतै बस्ने हजुर भनेको हजुर म त।